सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सम्पूर्ण प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडको पोस्ट तपाईँको ट्रेनिङ एसिस्टेन्सको भ्याकेन्सी खुलेको थियो र तपाईँको जुलाई 1 तारिकसम्म, तपाईँको 2026 जुलाई 1 तारिकसम्म रातिको 11 बजेर 55 मिनटसम्म फर्म भर्ने समय थियो र तपाईँ फर्म भरिसक्नु भएको छ भने अब त्यसको एक्जामिनेसनको प्रिपरेसन गर्नुपर्दो रहेको छ। र यो भिडियो तपाईँ युट्युब, फेसबुक र तपाईँको अन्य प्लेटफर्मबाट फ्रीमा नै हेर्दै हुनुहुन्छ। र आजको यो भिडियोमा म हजुरहरूको माझमा मोडल सेट 1 को पार्ट 1 लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन क्लास जोइन गर्न चाहनुहुन्छ भने प्रिमियम क्लास तपाईँ जोइन गर्न सक्नुहुँदो रहेको छ। 2000 तपाईँको 83 3 महिना 18 गते आजको नै दिनमा यो भिडियो बनाइरहेको छु र आजको दिनबाट नै तपाईँको नयाँ कक्षा सञ्चालन हुन गइरहेको छ। हजुरको पाइने तपाईँको सेवा सुविधाहरू, रेकर्डेड भिडियो, तपाईँको PDF notes, live class, जब नलागेसम्म सपोर्ट मिल्छ, भ्याकेन्सी अपडेट मिल्छ, फर्म फिलअप गर्न गाइडेन्स मिल्छ। फर्म भरिदिनको लागि भन्नुहुन्छ भने 200 रुपियाँ लाग्छ फर्मको लागि, सिभी र तपाईँको जब एप्लिकेसनको लागि 20-20 रुपियाँ लाग्छ। रिटन एक्जामिनेसनको साथमा इन्टरभ्यूको पनि प्रिपरेसन गरिदिन्छौँ र तपाईँलाई केही certain term and condition follow गर्नु पर्दो रहेको छ भने हजुरको के हुन्छ, जब लागिहाल्छ, राम्रोसँग पढ्नु पर्दो रहेको छ। टेस्टको पनि तपाईँको सेवा सुविधा रहेको छ। मर्निङमा तपाईँको टेस्ट एसिस्टेन्स लेभलको हुन्छ, इभिनिङमा टेस्ट तपाईँको म्यानेजमेन्ट ट्रेनिङको हुन्छ। दुवै एसिस्टेन्स लेभलको र तपाईँको म्यानेजमेन्ट ट्रेनिङको क्लास तपाईँको इभिनिङमा नै छ। र तपाईँको एसिस्टेन्स लेभलको कोर्सको तपाईँको 3000 फी छ भने म्यानेजमेन्ट ट्रेनिङको तपाईँको 4000को फी छ। घर बसी बसी नितन एजुकेसन इन्स्टिट्युटसँग अनलाइन अध्ययन गरी प्राइभेट ब्याङ्कमा आफ्नो केरियर निर्माण गर्न सक्नुहुँदो रहेको छ। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर छ +977976476142 8मा कन्ट्याक्ट गरी अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ। अब तपाईँ प्रश्न नम्बर 1मा हेर्नुहुन्छ भने select the synonyms of the word तपाईँको युनाइट रहेको छ। अनफोल्ड कि अनचेन कि कम्बाइन कि तपाईँको अनहाइज? तपाईँको दिएको अप्सनमध्ये अनचेन तपाईँको अप्सन बी छ। के गर्नुपर्छ त्यसमा हजुरलाई टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा एन्टोनिम्स तपाईँको जुन रहेको छ अपोजिट, जसलाई हामीहरू भन्ने काम गर्दो रहेका छौँ। ग्रेसफुलको अपोजिट के हुन्छ? रफ, तपाईँको एक्सपर्ट, मिस, तपाईँको रेबल, त्यस्तै गर्दा एक्वार्ड रहेको छ। दिएको अप्सनमध्ये अप्सन डी तपाईँको जुन छ एक्वार्ड हुन्छ। त्यस्तै गर्दा प्रश्न नम्बर 3मा the scientist have found the best solution space दिएर the problem of, by, for र तपाईँको टु। दिएको अप्सन मध्ये तपाईँको अप्सन ए अफ सही उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 4मा टु have brush with तपाईँको to start painting, to have a good तपाईँको भनिरहेको छ and pleasing terms, to be impressed, तपाईँ to have a slight encounter। दिएको अप्सन मध्ये तपाईँको option D to have a slight encounter सही उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 5मा choose the one which can be substitute for the given sentence भनिरहेको छ। तपाईँको यहाँ सेन्टेन्स तपाईँको दिएको छ study of the evolution of a man as a animal, तपाईँको आर्कियोलोजी, एन्थ्रोपोलोजी, त्यस्तै गर्दा क्रोनोलोजी, त्यसै गर्दा एन्थ्रोलोजी। दिएको अप्सनमा तपाईँको अप्सन बी एन्थ्रोपोलोजी सही उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर 6मा तपाईँको के भनिरहेको छ? Crops are dying, it must not had rain भनिरहेको छ। तपाईँको हेड not हुन्छ, मस्ट हेड not हुन्छ कि मस्ट not be हुन्छ कि मस्ट not have हुन्छ? नो करेक्सन रिक्वायर। दिएको अप्सन मध्ये तपाईँको option C must not have हुन्छ। त्यस्तै गर्दा प्रश्न नम्बर 7मा find the correctly spelled words। तपाईँको एस्क्रिप्टोरियम, तपाईँको स्क्रिप्टोरियम तपाईँको छ र तपाईँको एस्क्रिप्टोरियम छ। सबै तपाईँको उच्चारण गर्न तपाईँको सेम नै हो, तर करेक्ट स्पेलिङ तपाईँको कुन छ? दिएको अप्सनमा करेक्ट स्पेलिङ अप्सन बीमा छ, एस सिआरआइपिटिओआरआइएम तपाईँको रहेको छ। यो तपाईँको चाहिँ करेक्ट स्पेलिङ छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको जुन छ 8मा एन इम्प्लोइमेन्ट तपाईँको एडभर्टाइजमेन्ट should space र तपाईँको the number of vacancy तपाईँको प्रोभाइड, स्पेसिफाई, कन्टेन्ट, डिक्लेयर। तपाईँको अप्सन बी स्पेसिफाई छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 9मा change into passive voice, she writes a letter। She writes a letter तपाईँ पेसिभ भोइसमा के गर्नु छ? चेन्ज गर्नु छ। A letter written by her, a letter was written by her। त्यसै गर्दा a letter has been written by her। त्यसै गर्दा a letter is being written by her। त्यसै गर्दा अप्सन तपाईँको एमा a letter is written by तपाईँको हर सही उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 10मा change into indirect speech, he said I am tired। त्यस्तै गर्दा he said that he was tired, he said that he is tired। त्यस्तै गर्दा he said that I was tired, he said that he had been tired। दिएको मध्ये अप्सन मध्ये अप्सन तपाईँको ए।
He said that he was tired सही उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 11मा, in strategic management SWOT analysis is रहेको छ प्राइमरी युज फर तपाईँको budget preparation, environmental scanning, recruitment planning, तपाईँ पर्फर्मेन्स अप्राइजल। दिएको अप्सनमा तपाईँको अप्सन बी इन्भाइरोमेन्टल स्क्यानिङ सही उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ 12मा तपाईँको मोटिभेसन रिफर्स टु तपाईँको hiring employees, inspiring employees to perform better, monitoring employees, appraising तपाईँको इम्प्लोइ। दिएको अप्सनमा तपाईँको option B inspiring employees to perform better right उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ 13मा, decision making is primarily a function of तपाईँको म्यानेजमेन्ट, कस्टमर, गभर्मेन्ट, तपाईँको कम्पिटिटर। दिएको अप्सनमा तपाईँको सही उत्तर अप्सन ए म्यानेजमेन्ट राइट छ। त्यो गर्नुपर्छ हजुर, त्यसमा टिकमा लगाउनु पर्दो रहेको छ। त्यसै गर्दा प्रश्न नम्बर तपाईँको 14मा, the process of selecting the best alternative is तपाईँको अर्गनाइजिङ, प्लानिङ, डिसिजन मेकिङ र कन्ट्रोलिङ। तपाईँको दिएको अप्सनमा कुन सही उत्तर छ? तपाईँको सही उत्तर अप्सन सी डिसिजन मेकिङ छ। के गर्नुपर्छ हजुरलाई त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 15मा, the primary objective of human resource management is maximizing profit only, effective utilization of human resource, reducing employees, तपाईँको रिड्युसिङ ट्रेनिङ कस्ट। दिएको अप्सनमा तपाईँको option B effective utilization of human resource छ। त्यसै गरी प्रश्न नम्बर तपाईँको 16मा, the process of identifying training needs is called तपाईँको ट्रेनिङ निड एसेसमेन्ट, तपाईँको recruitment planning, job analysis, placement। Training need assessment सही उत्तर छ। त्यस्तै गरेर प्रश्न नम्बर तपाईँको 17मा, इम्प्लोइ टर्नओभर मिन्स तपाईँको employee promotion, employee replacement rate, employee training, employee transfer। दिएको अप्सनमा तपाईँको option B employee replacement rate छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 18मा, which of the following is non financial incentive? त दिएको मध्ये तपाईँ कुन नन फाइनेन्सियल इन्सेन्टिभ हो? बोनस, कमिसन, स्यालेरी र रिकोनाइजेसन। दिएको अप्सनमा तपाईँ कुन सही उत्तर हो? तपाईँको रिकोनाइजेसन जुन छ तपाईँको त्यो नन फाइनेन्सियल इन्सेन्टिभ हो। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 19मा, which of the following is a financial incentive? तर दिएको मध्ये कुन तपाईँ फाइनेन्सियल इन्सेन्टिभ हो? Prize, recognition, salary increment, participation। तपाईँको स्यालेरी इन्क्रिमेन्ट हुन्छ जुन छ तपाईँको के फाइनेन्सियल इन्सेन्टिभ हो। प्रश्न नम्बर 20मा, which of the following is not a function of HRM? त दिएको मध्ये कुन तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्टको फङ्सन होइन? रिक्रुटमेन्ट, तपाईँको ट्रेनिङ, मार्केटिङ, पर्फर्मेन्स अप्राइजल। तपाईँको मार्केटिङ जुन हो तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्टको होइन, फङ्सन होइन। त्यसै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ 21मा, the primary objective of DBMS is के हो? इन्क्रिज रिडन्डेन्सी हो कि तपाईँको store and manage data effectively हो कि तपाईँको त्यसै डिलिट अ रेकर्ड कि इन्क्रिज हार्डवेयर कस्ट? तपाईँको दिएको अप्सनमा तपाईँको option B store and manage data efficiently हो। त्यसै गरी प्रश्न नम्बर तपाईँको यहाँ 12मा, which SQL function calculate गर्छ टोटल? तपाईँको एभिजी, त्यस्तै गरेर सम कि काउन्ट? तपाईँको म्याक्स। तपाईँको सम तपाईँको जुन चाहिँ स्मल ब्राकेट ओपन र क्लोज छ त्यो तपाईँको के गर्छ जुन अप्सन बीमा छ त्यसले के गर्छ क्यालकुलेट गर्छ टोटल। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ के छ? डिबिए को फुल फर्म के हो? तपाईँको डाटाबेस एडमिनिस्ट्रेसन, तपाईँको डाटा बिजनेस एडमिनिस्ट्रेटर, त्यस्तै गरेर डाटाबेस एनालाइटिक्स, डाटाबेस एसोसिएट। तपाईँ दिएको अप्सनमा अप्सन ए डाटाबेस एडमिनिस्ट्रेटर सही उत्तर हो। प्रश्न नम्बर तपाईँको यहाँ 24मा, SQL stand for structure query language, sequential query language, standard query language, system query language। दिएको अप्सनमा तपाईँको option A structure query language सही उत्तर। त के गर्नुपर्छ हजुर त्यसमा टिक मार्क लगाउनु पर्छ। त्यसै गरेर प्रश्न नम्बर तपाईँको छ 25मा, which is a DML command? DML command तपाईँको के हो? क्रिएट, ड्रप, इन्सर्ट, अल्टर। तपाईँको इन्सर्ट हो। दिएको अप्सनमा तपाईँको अप्सन अब तपाईँको डिएमएल को फुल फर्म के हो? Data management language, data manipulation language, data manipulation language, database management language, data main language। दिएको अप्सनमा तपाईँको option B data manipulation language सही उत्तर हो। त्यस्तै गरी प्रश्न नम्बर तपाईँको 27मा, डिडिएल को फुल फर्म के हो? Data definition language, data description language, database development language, data design language। Option तपाईँको data definition language। Which command remove record? Insert, delete, update, alter। तपाईँको डिलिट सही उत्तर छ। त्यस्तै गरी प्रश्न नम्बर तपाईँको 29मा, आरडिबिएमएस को के हो full form? Relational database management system, relative database management system, random database management system, record database management system। तपाईँको सही उत्तर option A relational database management system हो। त्यस्तै गरेर प्रश्न नम्बर तपाईँको यहाँ 30मा, डाटाबेस is, database भनेको तपाईँ के? Collection of unrelated data, organize collection of data, software only, त्यस्तै गर्दा हार्डवेयर ओन्ली। तपाईँको सही उत्तर कुन हो? अर्गनाइज कलेक्सन अफ डाटा हो। आजको फ्री क्लासको भिडियोमा हजुरलाई यति नै पढाउनेवाला थिएँ। प्रिमियम क्लास लिनको लागि वाट्सएप नम्बर छ हजुरको स्क्रिनमा है, +9779764761428मा कन्ट्याक्ट गरी हजुर प्रिमियम क्लास लिएर आफ्नो भविष्य प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउन सक्नुहुँदो रहेको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।